दर्शकवृन्दहरू, जेरी र सिरिया घर पुग्दा अचानक घरमा को भर्याङ कुर्सी लिएर बसेको भुन्टी देख्दछन्। हो दर्शकवृन्दहरू, अनि त्यसपछि सिरिया र जेरीले को हो भन्छन्। हो दर्शकवृन्दहरू, यति भनिसकेपछि भुन्टीले त यहाँ? सिरिया भन्छिन्। भुन्टी घर नै यहाँ भएपछि कहाँ जाउँ त नि म? मलाई यहाँ देख्दा के गर्न अचम्म पर्नु भाछ र? जेरी घर छोडेर गएको मान्छे फेरि घर फर्केर बसेको देख्दा अचम्म नमानेर के गर्ने? यो त स्वाभाविक कुरा हो। भुन्टी भन्छे, अनि मैले घर के रे बाहिर के काम पर्दा घर छोड्नै पर्यो। काम परेको बेला आफ्नो काम सकेपछि आफ्नो घरमा फर्केर आउनै पर्यो। यसमा कसैले अचम्म मान्न पर्दैन। अचम्म त मलाई त्यहाँ लाग्दैछ। लाइराख, एउटी भाउजू भएर देवर देउरानीको घरमा आएर बस्दा महिनौ भइसक्यो, जाने त नामै लिन्न। यतिका महिना देवर देउरानीका घरमा आएर बस्न लाज लाग्दैन? अनि तँ केटी कुन नाताले यो घरमा आउने जाने गरेकी छस्? घरकी मालिक्नीको पछि लागेको भए पनि त यसो कामसाममा सघाउन गरेर पछि लागेकी भए भन्न मिल्ने हो। न ऊ मालिक्नी हो न ऊ आफै मेरो घरमा हुर्केर खाएर बसेकी छ। यस्तीको पछि अर्की लाउने? लाज सरम छैन? अप्ठ्यारो लाउँदैन केटीलाई तँलाई? जेरी भन्छे, दिदी यो के भन्दैछे? सिरिया भन्छ, अँ अलि मुख सम्हालेर बोल। यो घर मैले विदेशबाट दुःख गरेर कमाएर पैसा पठाएको भएर किनेको घर हो, बुझिस्? यसमा तेरो अनि तेरो श्रीमानको कुनै पनि अधिकार छैन। झन् तँ धेरै छोडेर हिँडेकी होस्, फेरि यहाँ किन आएकी होस्? लाज लाग्दैन? गइहाल यहाँबाट। भुन्टी अब मेरो घर हो, घरमा म निस्किने जाने कुरो त भएन, तर अरूको घरमा भतुवा लाएर ढुकेर बस्नेहरू नै निस्केर जानुपर्ने हो। अब इज्जतको साथ निस्केर जान मन छ भने खुरुक्क भित्र बस्ने, थाङ्ना थरा बटुल्ने, पोका पार्ने, आफ्नो बाटो लाउने। होइन जिद्दी गर्दै बस्छु भन्ने हो भने मेरो घरबाट ढुकुवालाई कसरी निकाल्न पर्छ भन्ने कुरा त मलाई थाहा छ। के रे? सिरिया भन्छ, बढी कुरा गर्छेस्, यो घरमा मेरो बढी पैसा परेको छ। भुन्टी तेरो परोस् कि तेरो बाउको परोस् कि साहुको परोस् कि त्यो मेरो चासोको विषय होइन। यो घर मेरो श्रीमानको नाममा छ। श्रीमानको नाममा हुनु भनेको पतिको पनि उत्तिकै हक अधिकार हुनु हो। त्यसैले जमाएर सान दिएर ठुला ठुला कुरा गरेर बाँच्न मन छ, बस्ने मन छ भनेदेखि गाउँमा जाने, ससुरा बुवाको सँग माग्ने, आफ्नो नाममा जति अंश आउँछ त्यही अंश अधिकार जमाएर ठुला कुरा गरेर बस्ने। मेरो श्रीमानको नाममा भएको मेरो मतलब मेरो सम्पत्ति, मेरो सम्पत्तिमा आँखा गाड्ने काम नगर्ने, आफ्नो बाटो लागिहाल्ने। लु आफ्नो बाटो लागिहालौँ त। जेरी भन्छ, दिदी यसलाई के भयो? त्यति भएर जस्ती भएर गएकी मान्छे अहिले आएर यस्तो यस्तो कुरा गर्ने पो लागि त। मलाई जहाँसम्म लाग्छ कि यो जो केटासँग गएकी थिई त्यही केटाले त्यसलाई उचालेर अंश लिनुपर्छ भनेर पठाएको हुनुपर्छ। भुन्टी भन्छ, हो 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 हो, सही शङ्का गरिस् तँ केटीले। वा ओ सिरियाले हो कि मर्न नसकेकी क्रिया हो? तेरो बुढीलाई फोन गर त पहिला। सिरिया ओइ के भनिस् तैँले? मलाई नाम काटेर बोलाउने? तैँले मेरो नाममा जथाभावी गरेर बोल्ने, बोलाउने, नाम बिगारेर बोलाउने? ओए तैँले मलाई हेपेकी? भुन्टी भन्छ, तँ किरियालाई आदर इज्जत माया गर्दा चाहिँ के पाइथेँ र मैले? तँलाई माया गर्दा पनि आदर गर्दा पनि मेरो माइतीको गरिबीपन र मेरो दाइको योग्यता, मेरो योग्यतालाई लिएर तिमीहरूले हेपेका थियौ। अब त किरिया र तेरा सन्तानलाई के गर्नुपर्छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। चाँडो बोला तेरो बुढीलाई। श्रीमान भनाउँदो भुपेन्द्र हिँड्ने अवस्था छैन। त्यसलाई घिसार्दै लगेर हुन्छ कि पिसार्दै राखेर हुन्छ कि गाडीमा कारमा लगेर हुन्छ कि जसरी पनि वकिलकहाँ पुर्याउन पर्यो। छोडपत्र गर्नको लागि आवश्यक सबै कागजपत्रहरू लान पर्यो चाँडोभन्दा चाँडो। तेरा देवरलाई छोडपत्र दिएर के देवरका नाममा भएको सबै सम्पत्ति आदि आफ्ना नाममा पार्न चाहन्छेस्? यसका लागि वकिलकहाँ जानुपर्छ कि प्रहरीकहाँ जानुपर्छ कि कहाँ जानुपर्छ? मुद्दै लड्न पनि म तयार छु। ल चाँडोभन्दा चाँडो बोलाइहाल तेरो पोइलाई भनी कुर्ची लास्टाले हानेर सिँढीमा चढेको दृश्य हामीले देख्न सकिन्छ। जेरी भन्छे, दिदी त्यति सोची यस्तो लेडी कसरी भई? श्रेया, सबै सम्पत्तिको लागि मलाई जे कुरा शङ्का लागेको थियो आखिर त्यही भएर छाड्यौ। सम्पत्तिमा आँखा लाएर तेरो भुपेन्द्र बिरामी हुँदा खुब स्याहारसुसार गरेको नाटक गरिराखी थिई। मैले त पटक पटक भुवनलाई भनेको थिएँ, मेरो कुरा पत्याएनन्। मैले जे शङ्का गरेकी थिएँ त्यही भएको निस्क्यो। आफैले कमाएको यो सम्पत्ति आफ्नै हातबाट फुस्किने भयो। बरु भुपेन्द्रलाई तिम्रो बिहे गराएर मेरो नाममा बनाउँला भनेको केही नहुने जस्तो भयो। जेरी, तपाईँ चिन्ता नगर्नुहोस् के दिदी, पहिला मेरो बिहे भुपेन्द्रसँग हुन त दिनु, त्यसपछि सबै कुराहरू म मिलाइहाल्छु नि। अनि अब अहिलेलाई चाहिँ चाँडोभन्दा चाँडो भुवन दाइलाई फोन लाउनु र त। श्रेया फोन लगाउन लाग्छिन् तर फोन लाग्दैन। फेरि ट्राई गर्छ तर भुन्टी भुपेन्द्र भएको कोठामा जान्छ। भुपेन्द्र र भुन्टी बोल्दैनन्, रिसाएको हुन्छन् र भुपेन्द्रले पहिले भुन्टीले गरेका बाचा कसमहरू सम्झिन्छ। भुन्टीले भुपेन्द्रलाई म हजुरहरूसँग लागेको पनि म हजुरलाई कहिल्यै छोड्दिनँ, म तपाईँलाई माया गर्छु, जति दुःख कष्ट आइपरे पनि तपाईँसँग बस्छु, तपाईँसँग जिउने हो, तपाईँसँग मर्ने हो, तपाईँलाई कहिल्यै छोड्दिनँ र पोइ बुढा भनी अँगालो मारेको हुन्छ र मलाई कहिल्यै शङ्का नगर्नु बुढा भनेर श्रेया भाउजूले देखाएको भिडियो सम्झन्छ अनि बेडबाट भुइँमा लड्छ। तर भुन्टीले कुनै हालतमा उठाएकी हुँदैन। तर किन उठाएनस् भनेर भुपेन्द्र भने रिसाएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मेरो च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। धन्यवाद। शुभ दिन, शुभ पर्व, बाँकी पल सुखमय रहोस्। धन्यवाद।